अब चाहिँ म लाग्दैछु घरतिर र आज चाहिँ मेरो पसलमा एकदम अचम्मको आलु आएको छ है, खतरा खायो आलु। हेलो, आजको कुशी औँसीमा सबैलाई स्वागत छ र कुशी औँसीमा विशेष गरी आफ्नो बुवालाई सम्झिँदै होइन, बुवालाई एकदम धेरै के रियल हिरो होइन, रियल हिरो नै भन्न चाहन्छु म मेरो लागि चाहिँ है। मनदेखि नै म मेरो बुवालाई चाहिँ आजको दिनमा विशेष शुभकामना दिँदै म चाहिँ अहिले कालीमाटीमा छु होइन। अब 202, आजको चाहिँ 202 डे हो र कालीमाटीमा सामान लगभग लगभग किनेँ मैले, अब अलिकति मात्र किन्न बाँकी छ भन्दै अब चाहिँ म लाग्दैछु। कुशी औँसीको सबैलाई शुभकामना, विशेष गरी चाहिँ आफ्नो बुवालाई है। म हजुरलाई एकदम छिटोभन्दा छिटो इच्छाहरू म पुरा गरिदिन्छु भन्दै अब चाहिँ म लाग्दैछु अब पसलतिर। अलिकति चाहिँ सामान लोड गर्न, तर म एकदम आज चाहिँ विशेष अहिलेसम्मको सबभन्दा बढी सामान हालेको कि मैले अहिलेसम्म बढी र अहिलेसम्मको सस्तो नि हुन्छ है, फेरि देख्न सकिन्छ। ल हेर्छु बुवा, म एकदम यस्तो मिहिनेत गरिरहेको छु होइन हजुरलाई खुसी बनाउनको लागि है। फेरि बुवा, फेरि यो मजाकको कुरो होइन, रियल कुरो, मैले अहिलेसम्म पनि भनेको छैन होइन। हजुर कहीँ जानु पर्दैन, म सँगै राख्छु, म काठमाडौँ बोलाएर केही गर्नु पर्दैन, अहिले यसो हेर्दै मात्र पुग्छ कि। मेरो लागि मेरो पछाडि कोही छ भन्दाखेरि मेरो बुवा हुनु पऱ्यो कि, अरू कोही हुनु परेन, मेरो बुवा हुनु पऱ्यो। अनि अहिले गर्नु पर्दैन, फेरि केही पनि गर्नु पर्दैन, तर साथमा मैले भन्नु पऱ्यो चाहिँ मेरो बुवा चाहिँ भनेर भन्दाखेरि मेरो पछाडि हजुर हुनु पऱ्यो। भन्दै अब चाहिँ म लाग्दैछु अब अलिकति सामान किनेर घरतिर है त। Let's go, ढिला नगरिकन म लागेँ। भाइले मलाई फोन गरिरह, त्यसैले चाहिँ म भाइले चाहिँ पसल खोलिरहेको छ कि अहिले चाहिँ। र कुशी औँसीमा चाहिँ एकदम छिटो जानुपर्ने। ल म लागेँ है त, let's go पसलतिर। मेरो सब्जीहरू हाइएस्ट छ आजको हाइएस्ट, ठुल्ठुलो छ भनेर ल्याएको यत्रो यत्रो। झुक्कायो कालीमाटीको मान्छे झुक्कायो। पसल आइसकेको छु र पसल आएर चाहिँ सब मिलाएर दाइ आउनु भयो, मेरो पुरानो टिम
एकदम ठिक छ है। हाम्रो चाहिँ सम्झिरहेको छ, म सधैँ प्रायः जस्तो आइरहन्छु पसल आउँदाखेरि।
ठिक छ नि हो, आउनुहुन्छ चिया खानुहुन्छ, तर पैसा चाहिँ फेरि मैले तिर्नुपर्ने, आफै तिरेर जानुहुन्छ पैसा, त्यो चाहिँ गर्नु भएन है।
कहिलेकाहीँ म नि तिराउँला, त्यो तपाईँलाई पनि तिराउँला।
हजुर त मेरो पाहुना हो नि त, जस्तो कि हजुरको ठाउँमा गएर मैले पैसा तिर्ने अलिक न्याय सुहाएन नि त, त्यो हजुरले तिर्ने हो। मेरो ठाउँमा चाहिँ
जसले तिर्दा नि हुन्छ कि चिया
अब हामी चाहिँ चिया खाएर चाहिँ अब कति बज्यो, म त 11 बजी तक घर बन्द गर्छु, म त 9 2 घन्टापछि चाहिँ बन्द गर्छु। आज चाहिँ एकदम बेटर छ, बाबाको मुख हेर्ने दिन ठिक छ होइन त?
बाबालाई सम्झिरहेको छौँ हामीले पनि।
हो ल, सबै बाबाहरूलाई पनि है। फेरि यहीँको चाहिँ हतार हतारमा चाहिँ कालीमाटीमा चाहिँ केही सामानहरू छुटेछ। अब चाहिँ म लाग्दैछु कालीमाटीतिर, काँक्रो टोफू भन्ने चाहिँ छुटेछ होइन, त्यो लिन चाहिँ म लाग्दैछु। अब पाउँछ कि पाउँदैन त हेरौँ है त। अब म कालीमाटीतिर जाँदैछु, बिहान हतार हतारमा सामानै छुटेछ क्या। कालीमाटी आइसकेको छु, पुरा सुनसान छ कालीमाटी चाहिँ अहिले, केही छैन, अलिअलि मान्छे मात्र छ, सकिन्छ पुरै खाली के, बिहान मात्र हो कि यहाँ भिडहरू हुन्छ। ल सब गाडीहरू सब खाली। हेर्न त आएको होइन, तर म सामान हेर्न आएको, सामान छ कि छैन म हेर्न जान्छु, एकछिन ट्राई गरौँ। र गएर चाहिँ म पसलमा चाहिँ हेरेँ, तर त्यहाँ सामान चाहिँ पाएन। तर एउटा आइडिया चाहिँ अब त्यहाँ भोलि चाहिँ सिसी क्यामेरा हेरिन्छ, त्यसरी थाहा पाउँछ कि पाउँदैन। धेरै त छैन, त्यही 400-500को सामान हो भन्दै अब चाहिँ म लाग्छु टोफू किन्नलाई। टोफू किनेर चाहिँ अनि म लिएर जान्छु अर्को पसलतिर। त्यो महँगाइ पर्छ कि कस्तो पर्छ म हेर्छु यता। यता चाहिँ अलिकति गाडी रहेछ, तर यहाँ चाहिँ पुरै सुनसान छ। म लाग्दैछु अर्को पसलतिर। यो खतरा अर्कै बजार रहेछ कि। कालीमाटी गएर पनि अब यहाँ आइसकेको छु, आएर सुतेर पनि अब चाहिँ म जाँदैछु। अहिले 4 बजिसक्यो, 3 बजे खोल्नुपर्ने पसल, तर 4 बजिसक्यो। अब चाहिँ म चिया खाएर निस्किँदैछु अब चिया पसलतिर। चिया पसलबाट खाएर निस्किँदैछु अब म तरकारी पसलमा भन्दै अब चाहिँ म लाग्दैछु तरकारी पसलमा। अनि तरकारी पसलमा गएर बस्छु, अनि भाइहरू चाहिँ मार्केटिङमा जाँदै खान्। ओके let's go तरकारी पसलमा है त। अब गएर खोल्नुपर्छ। आज त त्यो धेरैमा प्याजहरू टमाटरहरू जान्छ, किनकि आज धेरै माछा मासुहरू खान्छ नि त भेजभन्दा पनि। ओके let's go, अब म लाग्दैछु अब तरकारी पसलतिर। अब मिहिनेत गर्नु पनि 4-5 महिना त कडा मिहिनेत गर्नुपर्छ। ओके म लाग्दैछु अब पसलतिर। र अहिले चाहिँ म आइसकेको छु। यस्तो सामानहरू छ, अब यसलाई चाहिँ म व्यवस्थापन गर्दैछु। अब आइसकेँ, अब यो सामानहरू सब म अब मिलाउँछु, अनि त्यसपछि मस्त बेलुका 9 बजीसम्म रेस्ट गरेर बस्ने हो। र अहिले चाहिँ धेरै रात पनि पर्न लागेको छ। र अहिले चाहिँ म घरबाट चाहिँ आफ्नै चिया ल्याएको थिएँ बनाउनु लगाएर, अब म चिया बनाएर खान्छु। यहाँ तातो छ।
चिया हालेर खाएर अब 9 बजीतिर अलिक घरतिर जानुपर्छ। अब बाबाको मुख हेर्नु आज भन्दै अब फोन त गरेँ, अब भिडियो सिडियो कल त गरेन। ओके, मल्ल चिया गरेर चिया। के छ अङ्कल, ठिक छ नि? हेलो गर्नु न, हात हल्लाउनु न कस्टमर अङ्कल।
हेलो।
ओके, म चिया खान्छु अनि त्यसपछि अब टाइम भएपछि निस्किनुपर्छ। अहिले टाइम भएको छैन, बल्ल 7 त बज्यो। र अब चाहिँ म लाग्दैछु घरतिर। र आज चाहिँ मेरो पसलमा एकदम अचम्मको आलु आएको छ है, खतरा खायो आलु यस्तो छ यो अचम्मको टेढे मेढे कस्तो खालको ल। र आजको डे 202 पनि यहीँ एन्ड हुन्छ र म अहिले घर आइसकेको छु भन्दै आजको खुसी आउँछु, सबैलाई शुभकामना दिँदै आजको दिनबाट बिदा माग्छु। भोलि 203मा भेटौँला। ओके, बाई, गुड नाइट, जय शम्भो, हर हर महादेव, भगवान्ले सबैको रक्षा गरून्। बाई, गुड नाइट, जय शम्भो। र कसको फेरि एउटा कुकुर आएछ, ओइ ओइ, नयाँ कुकुरको आगमन भएको छ आज। Okay, bye, good night.